यहाँ चाहिँ त्यो ह्यारी पोटरको एउटा पार्ट चाहिँ यहीँ फिल्म गरेको थियो।
छैन।
एकअर्कालाई हेर, हाँस।
दुईजना त्यहाँ पुग्यो भने चाहिँ खत्रै हो दुईजना।
नमस्कार अनि welcome यहाँहरू सबैलाई मेरो च्यानलमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामीहरू पनि सन्चै छौँ। मलाई चाहिँ रुगा लागिरहेको थियो अनि भर्खर रिकभर भइसकेँ, तर मेरो स्वर चाहिँ अलिक नर्मल भइसकेको छैन। यो ठाउँमा चाहिँ हामीहरू लास्ट इयर पनि आएको हो मम्मी ड्याडीहरूसँग। यो चाहिँ फ्लाम्ब्रोको लाइट हाउस नजिकै। यहाँ चाहिँ विशेष गरी सिलहरू एकदम धेरै हामीले देख्न सक्छौँ। यसपालि चाहिँ हामीहरू दाजु दिदीहरूसँग आएको छौँ। आजको वेदर चाहिँ राम्रै छ, घाम लागिरहेको छ, तर एकदम धेरै विन्डी छ। हजुरहरूले देख्न सक्नुहुन्छ विन्डको कारणले चाहिँ चिसो भइरहेको छ अनि हामीहरूले ज्याकेटै लगाइरहेको छौँ।
दाजु दिदीलाई।
इन्ट्रेस्टेड छैन रे। ल ल ब्रो, खै फु गर त अङ्कललाई गर।
यहाँभित्र सबै सिलहरू यति धेरै।
I'll just keep taking loads and then you can have a look.
तिमी घाइते होला, घाइते होला।
हाम्रो बेस्ट जोडी दाजु र दिदीको।
दुईजना सिल रे।
उता सिलहरू स्विम गर्दैछ।
यस्तरी साइनले यसरी समाउनु पर्ला कि साइन भुइँमा तिमी आऊ, कम डाउन,
होइन, सानो ड्याडीसँग उभिँदा नि भयो नि त।
जम्प यस्तो गर्दै।
Okay, science turn.
No, I'm there like a statue.
Okay, खै स्ट्याचुको नजिकबाट फोटो भिडियो बनाइदिनु पर्यो। No, your mouth is moving. Seal हेरिसकेर हामीहरू चाहिँ हाम्रो फेभरेट स्पटतिर जाँदैछौँ दिदी दाजुहरूलाई लगेर। प्रायः हामी चाहिँ त्यहाँ बसेर जहिले खाजा खान्छौँ। आज पनि हामीहरू त्यहीँ बसेर खाजा खाने। भ्यू पनि एकदम राम्रो देखिन्छ त्यहाँबाट। अनि आज चाहिँ हामीहरू यहाँबाट मालहम कोभ जाने प्लान छ, वान नाइट क्याम्पिङ गर्नुको लागि। हाम्रो फेभरेट स्पट।
कस्तो त्यो डाँडा पुग्यो भने चाहिँ रिङ्गटा लाग्छ। त्यो डाँडा पुग्यो भने रिङ्गटा लाग्छ। म दुई तिनचोटि गएको छु। एभ्री टाइम
जान्न म
साँच्चै हो क्या, त्यो डाँडा पुगेपछि रिङ्गटा लाग्छ क्या।
जानु नि त, जाने भए।
लेफ्ट राइट अलिकति यस्तो यस्तो भएको भए चाहिँ जान्थेँ क्या। त्यो सिधै अनि गयो भने त ब्रो अनि पानीमा हो त नि, त्यो पनि बाँच्छ भन्ने छैन। बाँच्ने भए
ढुङ्गा ढुङ्गा छ सबै।
अलिक नजानु पर्ला, एकछिनपछि विचार चाहिँ गर्छु।
मेरो छोरा चाहिँ यहाँभित्र छ। यता चाहिँ दुईटा डोर छ अनि यता पनि डोरै डोर। सबै पानीको यो छालले बनेको होला है त आफै के।
ब्रो चस्मा चाहिँ नछोड्ने हो।
कस्तो घाम लागिरहेछ भाइ, आँखा भएर सबै हो।
अरे चस्मा।
ल म दाजुलाई पछ्याउँदैछु। सक्छ जस्तो लाग्यो।
दाजु ए सक्यो। ल ल दाजु, दाजुको भिडियो मैले बनाइदिएँ। ल दाजु होस्,
होइन फोटो चाहिँ होइन लेफ्ट राइट चाहिँ नहेर्नु बहिनी।
एकछिन है दाजु।
ल दुईजना चाहिँ यहाँ छातीमाथि ए मुटुमाथि ढुङ्गा राखेर जाँदै ऊ त्यो डाँडा चढ्नलाई। अब दुईजना जस दुईजना त्यहाँ पुग्यो भने चाहिँ खत्रै हो दुईजना जस। ओ साइनी आइज, कम साइनी आऊ, यहाँ आइज, यहाँ सिकार लेख्यो नि यो। ल दिदी
हामीहरू लास्ट इयरतिर आउँदाखेरि मलाई सिधै लाग्थ्यो यो डाँडा म चढ्न सक्दिनँ भनेर, अनि मैले कहिले ट्राई पनि गरिनँ। लास्ट इयर मेरो भाइ अनि सायनको ड्याडी चाहिँ चढ्नु भएको थियो, अनि यसपालि चाहिँ मैले ट्राई गरेँ अनि चढेँ पनि। तर त्यहाँ पुगेपछि चाहिँ मैले लेफ्ट अनि राइट हेरेँ, त्यस पछाडि मलाई एकदम धेरै रिङ्गटा लाग्यो। यो चाहिँ मेरो दाजुले पिक्चर ल्याइदिनु भएको। म चाहिँ हाँस्नु खोजिरहेको थिएँ तर डरको कारणले हाँस्नु नै मलाई एकदम गाह्रो भइरहेको थियो, हाँस्नै सकेको थिएन। दाजुले चाहिँ मलाई गाइड गर्दै हुनुहुन्छ यसरी हिँड भनेर। म चाहिँ बिस्तारै बिस्तारै जाँदैछु। लेफ्ट राइट हेर्नु बित्तिकै फेरि डिजी हुने रहेछ, त्यही भएर यहाँ आइपुगेपछि मलाई फेरि साह्रो भयो अनि म बसेर बिस्तारै पार गर्दैछु। तर यो हामी माथि चढेर फर्किसकेपछि चाहिँ केही एचिभ गरेको फिल भयो मलाई अनि एकदम धेरै खुसी लाग्यो।
या
होइन त्यहाँ गएर सोच्यो भने त्यस्तो हुन्छ है।
जस
ओ यादव
चारवटा खुट्टाले टेक्दै भने कम्प्लिट गर्नुभयो दुईजनाले।
कसम सातो गएको मेरो। बहिनीले त्यहाँ म त सकिनँ भनेर भुइँमा बसेको त गफ भने आम्मामा म त यहाँ त बोलाउनु पर्ने भयो।
याद बनाउनु।
ठिकै रहेछ, लेफ्ट राइट हेऱ्यो भने चाहिँ डेन्जर हुँदो रहेछ क्या।
We had lots of fun on holidays.
Yeah. What else?
And we see seals.
Yes.
फ्ल्याम्ब्रोबाट चाहिँ अब हामीलाई 2.5 घन्टा जति लाग्ने रहेछ मालमको हाम्रो क्याम्प साइट पुग्नुको लागि। बिचमा हामीले यो मस्टर्ड फिल्डमा रोकेर फोटोहरू खिच्यौँ। अहिले चाहिँ जताततै मस्टर्ड फिल्डहरू एकदम धेरै छ। हाम्रो क्याम्प साइटको नाम चाहिँ थोर्नटन हल क्याम्पिङ।
हामी चाहिँ अहिले हाम्रो क्याम्प साइटमा आइपुगेको छौँ अनि अब टेन्ट बनाउनुलाई स्पेसहरू हेर्दैछौँ।
I want the faster things.
राम्रै रहेछ त, केक त राम्रै रहेछ।
Dad? Mommy, let me play with his ball.
हजुर, That's good.
जाँदो रहेछ।
ल, हाम्रो एउटा टेन्ट चाहिँ रेडी भयो।
चप्पल लगाउनु, चप्पल त्यहीँ छ। ल
सबैभन्दा ओल्डेस्ट दाजु 2016बाट गयो हो नि त यो त।
ए नच्यातेको है भनेको होइन, ऊ रहेछ नि है, स्ट्रङै हुँदो रहेछ है। भयो अझै
हामीहरू ल्याएर टेन्ट बनाइसकेको छौँ अनि हाम्रो खाना पाक्दैछ। त्यहीँ छ, हो त्यही छ।
Master chef.
कहिले म
हाल्दै फेरि तैँले। माथि माथि सबै ल साइन।
हाम्रो बेलुकाको खाना।
Come on, come on.
I don't know any. Good morning.
Good morning, Sayan. Good morning, everyone. अहिले चाहिँ बिहान हामी चाहिँ भर्खर उठ्दैछौँ। हाम्रो क्याम्प साइट चाहिँ यस्तो छ। ऊ त्यो चाहिँ रिसेप्सन एरिया अनि प्ले एरिया पनि छ त्यता।
Oh no.
Let me help you. You should pull this way and push it.
Yes. No.
Go.
I don't. I can't do it.
You are a little boy, that's why.
I like camping here.
Yeah, good.
Look at all the buildings.
Yeah.
मेरो छोरा र म चाहिँ ब्रस गर्न जाँदैछौँ।
Not far away.
खासै धेरै मान्छे उठिसकेको छैन।
Yeah. आऊ छिटो। We go to toilet.
Okay.
होइन?
Then are we going to wake up? Do we want to go to wake up? I want to go into wake up.
चाहिँ हाम्रो toilet, bathroom, shower.
I see Auntie waking up.
Yeah. Come on.
I want to play with Auntie.
Yeah, when she Russell come. You know. Good morning, Didi. Oh, हजुर। ल सानो खोला खोला। Do you know how to open it?
Thank you. Good morning.
Good morning, Didi.
Morning.
अब सक्यो हाम्रो ब्रो, यो खाऊ न।
के अरे क्रसमा पनि खान, म त खान्छु नि।
अरे यहाँ त सरी मैले भिडियोमा
होइन दाजु ठिक छ।
कहाँ खान्छ? छिटो खान्छु म भन्दा पनि छिटो खाने यहाँ मान्छे रहेछ, के भएन नि।
केही भएको छैन होइन?
अहिले कस्तो मजाले घाम लागेको। Did you have fun?
No.
Why not?
See what?
Hello.
Hello.
Oh, how are you?
How are you?
You can have it if you want. No?
यतापट्टि साइडमा नि टेन्ट निकालिसकेको छ। यता अगाडिमा पनि अझै सबैजना फर्किने रहेछ। हाम्रो पनि यता लास्ट टेन्ट निकाल्दै हुनुहुन्छ दाजु अनि सानको ड्याडीले।
कसले
सानले हो कि? सानले त होइन होला हौ।
के ब्रोले हो कि क्या?
दाजु अनि दिदी लेकनफिल्ड आउनु भएको बेला चाहिँ वान नाइटको भए पनि हामी क्याम्पिङ आउने प्लान गऱ्यौँ। हिजो चाहिँ स्याटरडे थियो अनि आज सन्डे। आज चाहिँ हामीहरू बिहानै उठेर खाजाहरू खायौँ अनि प्याकिङ गरेर अब चाहिँ मालहमको जाँदैछौँ। यहाँबाट चाहिँ हाफ एन आवरको ड्राइभ पर्ने रहेछ।
हेर्नु न त्यो माथि माथि कस्तो राम्रो रहेछ नि। रहेछ। माथि माथि हेर्नु जानु पाएन नि त हामी। हजुर।
सबै त्यो टिकट काटेर अझ छिट्टै छ के अरे त्यो छिर्दा हुन्छ त्यो माथि क्यासल।
फर्किँदाखेरि
Okay, but it's far away now.
No, it's just 2 hours.
12 hours.
No, 2.
2.
2.
Yeah.
You don't worry, Dad is gonna drive you back, drive us back. So you don't worry, my darling.
खतरा रहेछ त, पुरा गाह्रो लाग्यो ढुङ्गा कस्तो मजाले देखेको।
त्यही माथि होला चढ्नुपर्ने हामी।
बारीहरू त्यो बारीहरूको
ए उता पार्क गरेर हिँड्ने रहेछ होइन? यहीँ पनि थिएछ त ऊ क्याम्पिङ।
क्याम्पिङ एरिया यो त,
हजुर।
क्याम्पिङ एरिया हो क्या यो।
अनि हामी यता बस्दा नहुने थियो।
पाउनु पऱ्यो नि, लास्ट मिनटमा बुक गरेर कहाँ पाउँछ त।
Baby, baby, baby.
कस्तो राम्रो देखेको।
Baby, baby.
अब चाहिँ हामीहरू वकिङ गरेर त्यो माथिको डाँडा जाने।
ह्यारी पोटर सुटिङ गरेको स्पट, सुटिङ गरेको एउटा ठाउँ। मैले कति वर्ष 3 इयर्सदेखि भनेको होला है तपाईँलाई, फाइनली विस पुरा गरिदिनु भयो।
हो अय्या दाजु
कति धेरै बिजी रहेछ नि यहाँ त।
माथितिर देखाउँदैछ।
ओए हामीहरू कहाँ पार्क गर्ने?
कता जाने हामी अब? यहीँ पार्क गर्ने हो कि उकालै जाने हो कि के हो?
सबैजना यतैबाट हिँड्छ जस्तो छ। 8 pound all day. यो चाहिँ मालम कार पार्क, 8 पाउन्ड, 8 पाउन्ड होल डेको लागि। यहाँ चाहिँ सबैजना मालम कोप जानुको लागि यति धेरै कार पार्क।
Why are you still here?
यता माथि पनि।
तिमी नआउने यार, तर तिम्रो ठिकै छ। ए कम खै हात त
हात अङ्कललाई they baby.
होइन हो ज्याकेट चिप्लो छ क्या।
ए यो हल्लिने रहेछ कि, त्यही भएर पो दिदी। बिएनबी सानो सानो।
यहाँबाट चाहिँ अब मेन स्टार्टिङ पोइन्ट रहेछ।
Manhattan was probably found in the 7th and 8th century around here. And there are the remains of corn mills in the valley.
To your right.
To your right.
Well done, baby.
ल होइन अब
खतरा पऱ्यो है।
Dad.
जाने बाटो त उता रहेछ नि त। म त मान्छे आउँछ भनेर अताले उताबाट जाने रहेछ नि त।
हस् दिदी। ए
बिस्तारै लड्यो भने खत्तम हुन्छ।
We made it. Let's go.
हामी माथि आउँछौँ है।
हुन्छ दाजु।
झर्ना हुनुपर्छ क्या त्यहाँ।
मान्छेहरू उताबाट माथि जाँदैछ, ढुङ्गै ढुङ्गा। कस्तो डर लाग्ने, ऊ त्यो माथिको मान्छे छेउमा बसेको के। ए ल ऊ त नि रे दिदी आउँदै हुनुहुन्छ। ए यो पानी चाहिँ कहाँबाट आएको छ कि, मलाई त्यो हेर्न मन लागेको। यस्तो छ। ए सायन लड्छ है बेबी। म ऊ त्यो परसम्म हेरेर आउनु पर्यो। खस्ने खालको त छैन होला दाजु। सबै यस्तो छ। यहीँबाट निस्केको रहेछ पानी चाहिँ। उता मान्छेहरू रक क्लाइम्बिङ गर्दै रहेछ।
ढुङ्गा यस्तो।
12,000 वर्ष पहिले चाहिँ यहाँ सबै ठुलो पानीको झरना थियो अरे। अनि अहिलेको समयमा चाहिँ पानी सुकेको छ, मुनिबाट मात्र अलिअलि पानी बगेको हामीले देख्छौँ। अनि यो ढुङ्गाको फर्मेसन चाहिँ पानीको कारणले भएको रहेछ।
यो त अलिक अर्कै छ क्या सन्चै। उसले चस्मा त साह्रो नजिक देखाउँछ कि।
दाजु र दिदी।
तपाईँ र म पनि एकअर्कालाई हेर, हाँस, दाँत देखा।
अन्त यताभित्र कस्तो राम्रो सिमसाग पनि रहेछ, नेपालको जस्तै यो ठुलो खालको चाहिँ होइन।
मजा मजा।
प्रायः युकेमा चाहिँ ठुलो खालको पाउँछ, तर यो त कस्तो सानो सानो मजाको नेपालको जस्तै। ठ्याक्क यो रकको मुनिमा।
उकालो चाहिँ उकालो छ नि के।
यहाँबाट चाहिँ अब उकालो सुरु हुन्छ। हामी माथि डाँडातिर जाँदैछौँ। मेन चाहिँ मलाई माथिको डाँडा नै हेर्नु मन लागेको हो।
109,
100,
109, 110, 111, 112, 113, 114, 115, 43, 133, 134, 35.
109, 30 भनेर 40 पो 40।
I'll say 100, you say the number. Okay, that's small.
Okay.
100 and
94,
100 and 100 and 100 and 100 and 100 and 100 and
95, 96, 97, 98, 99, 200, 9, 10, 11, 12,
100 and 200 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 and
25, 26, 27, 28. भयो बेबी, काउन्ट नगरौँ अब।
no, we should.
35,
100, 200 and
I'm glad you're counting. I always wondered how many there was. I've never got the breath to do it.
200 and 100 and 100 and oh my god, counted so much.
36, 37, 38. Yeah.
40.
40.
Yeah, 340.
हाम्रो दिदी र दाजुलाई कस्तो हुँदैछ?
दामी।
रमाइलो?
हिब्ल्याक, हिब्ल्याक भन्ने थाहा छ बहिनी?
थाहा छैन दाजु।
हिब्ल्याक उकालो भनेको, उकालोले सेन्स काट्यो।
ए हो, ए हो दाजु।
ए हो,
मलाई फेरि मेरो खतरा इङ्ग्लिस छैन नि,
उकालो साह्रै उकालो रहेछ।
अप हिल डाउन हिल मात्र थाहा छ।
2-3 दिन खाएको चाहिँ निस्किँदैछ बहिनी। दामी एक्सर्साइज हुँदैछ।
हामी चाहिँ अब टपमा आइपुग्नु लाग्यौँ। मेरो छोरा हिँड्दैछ। मान्छेहरू लट्ठी टेकी टेकी आइरहेछ। अब चाहिँ हामी आइपुग्यौँ भन्दा नि हुन्छ। वा हेर्नु न, यो तलै तल त यिनीहरूले बनाएको होला है।
23, 24, 24, 424.
वा लड्छ है बेबी, हिँड हिँड, ड्याडीलाई फलो गरौँ प्लिज।
Oh!
ल टाउको ठोकाउला है। आइपुग्यौँ हामी यहाँ चाहिँ। अन्त यही त नि हेर्नु आएको त हामी। यहाँ चाहिँ त्यो ह्यारी पोटरको एउटा पार्ट चाहिँ यहीँ फिल्म गरेको थियो, योर्कसायरमै छ।
Pretend, okay? Okay?
Careful, कस्तो ठुलो एरिया,
Watch out the grass.
कस्तो मजाको डाँडामा। अबे छेउमा त धेरै छेउमा नजानु है,
Okay, not go here.
Scary.
माथिबाट
हजुर दाजु, माथिसम्म हेरेर आउनु पर्यो।
हजारौँ वर्ष पहिले चाहिँ यो माथि पानी बग्ने भएकोले चाहिँ पानीले खियाएर यो ढुङ्गाको सेपहरू यस्तो बनेको रहेछ। पानी त सबै सुकेर गइसक्यो, हल्का मात्र अन्डरग्राउन्ड बगिरहेको छ। तर यो ढुङ्गाको सेपहरू देख्दा चाहिँ एकदम अचम्म लाग्ने रहेछ।
मान्छेहरू चाहिँ उतापट्टिबाट तल झर्ने रहेछ, एक फोनको घुमेर यहाँबाट झर्न मिल्ने रहेछ। यहाँबाट सानो बाटोबाट झर्नु पर्यो। यहाँ चाहिँ हल्का हरियो रहेछ।
We are at the top now.
आज चाहिँ वेदर पनि राम्रो भइरहेको छ अनि हावा चलिरहेको छ यहाँ। मेरो छोरा पनि हिँडेको हिँडेकै छ यताबाट उता, एकदम इन्जोय गरिरहेको छ। यस्तो ठाउँमा पनि मजाले नै हिँडिरहेको छ उकालो ओह्रालोमा।
यता सायद this way.
Go this way.
Yeah. Wait. Wait गर।
ए डर लाग्ने नि रहेछ नि त।
यतिको ठिकै छ बहिनी, यहाँ त बस है त।
होइन हिँड्नुहोस् दाजु, म सक्छु। ओबी होइन सायन, समात्नु न, समात्नु बेबी, त्यसरी होइन कि स्लोली, यहाँ त थाम्नु सक्दैन नि फेरि। ड्याडीको हात समात प्लिज,
He doesn't need time.
समात्नु न।
ओ साई कुदेर आएर
ऊ ढुङ्गा चिप्लिने ढुङ्गामा टेकिरहेछ।
आएर लड्दैन
ए के गर्नुभएको? के हुँदैन भने तिनजना जानु होला है।
बहिनी र यादवको निम्स भाइ होला।
फेरि अङ्कलसँगै हिँड्ने रे नि त,
यता भयो यता ल जमान त हुन्छ जमान, म समाउँछु। आउन।
खेद्नु हुँदैन है।
It's tin on me. What did you say?
Don't chase them away. खासमा के हो यो?
Maybe.
गाई हो नि गाई।
गाई त होइन होला, हेर्नु न यो लामो लामो भुत्ला छ।
गाईको लाभ लाउँदैन भयो।
यो चौरीहरू के के होला कि?
I like it.
तिमीलाई त गुलियो मनपर्छ भनेको नि।
Dad is looking for fish. Come on, Dad. We need to go. Bye-bye.
यो चाहिँ हाम्रो समापन के अरे 2 दिनको हाम्रो गेट वे चाहिँ समापन
End of the
हजुर दाजु,
विथ चटपटे है, एकदम रमाइलो भयो।
हजुर हजुर दाजु।
यादवको एक वचन जाँच्न त
च्याट्ट लाएर मालामको के कता अरे?
मालहम कोभ।
सट्ट घुमियो।
आज कति हिँड्यो अरे यादव?
8 किलोमिटर जति हिँड्यो। अनि त्यसपछि यहाँ झऱ्यो, झरेर चाहिँ अब लास्ट चाहिँ बिफोर we depart पिक्यान
यादव।
हामी चाहिँ
यादव र पाण्डव छुट्टिनुभन्दा अगाडि चाहिँ तर आजको सबैभन्दा फिटेस्ट बोय चाहिँ हाम्रो सायन है।
चटपटे पार्टी हुँदैछ।
सायान राई, सायान राई। यो चाहिँ हाम्रो सुभेनियर फ्रम मालहम कोभ। अब चाहिँ हामी दाजु दिदीहरूसँग यहीँबाट छुट्टिने। दिदीहरू चाहिँ ग्लोस्टर जानुहुन्छ, हामीहरू चाहिँ लेकनफिल्ड।
दिदी दाजुसँगको हाम्रो भेट अनि क्याम्पिङ रमाइलो हुँदाहुँदै कति चाँडो सकियो पत्तै भएन। हजुरहरू दुवैजनालाई एकदम धेरै thank you हामीलाई भेट्न आउनुभएकोमा, अनि हजुरहरू सबैजनालाई भिडियो हेरिदिनु भएकोमा एकदम धेरै thank you.